अब रिपोर्ट बिनाको चाहिँ 15 दिन हस्पिटलमा नि बसेर टर्चर गरेर रे। अब मैले त 2 वर्षबाट 3 वर्षबाट पनि कन्ट्याक्ट गरेको छैन। बोल न बोल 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 भनेर मलाई नै हनी ट्र्यापमा पारेको थियो। अहिले मलाई दोष, बोलिदेऊ न बोलिदेऊ न मसित बोल न प्लिज बोल न। त्यो म्यासेजहरू त मैले सुनाएँ भने नि अहिले सुनाइदिउँ है, सुनाइदिन्छु ल, बोल न भनेर। एन्जाइटी र ओभर थिङ्किङको लागि के लगाउँदा ठिक हुन्छ? एन्जाइटी र ओभर थिङ्किङ छ भने सबैभन्दा पहिला सुरुमा हजुरहरूले चाहिँ के चाहिँ गर्नु भने नि, आफू सुत्ने त्यो बेडको मुनि के सामान स्टोन लगाउन भन्दा पनि त्यो सोप हुन्छ नि, मिठा सोप के सोप खाने सोप हुन्छ नि, हो त्यो सोप चाहिँ 1 किलो जति नै यति नै किनेर के त्यो सिरारी नै त्यसको बनाएर सुत्नु, त्यसले एकदम धेरै एन्जाइटीलाई एकदमै छिटो त्यो कम गर्छ। एकपल्ट त्यो ट्राई गर्नु न। सानी तिम्रो त बन्दैछ सामान, तिम्रो सामान बल्ल बन्दैछ। 5वटा स्याम्पल चाहिँ मलाई पठाइदिएको थियो। कहाँ किनेको नि बुलाकी, मेरो कस्टमरको अर्डर थियो। एउटा बहिनीले चाहिँ अस्ट्रेलियामा त्यो अनलाइन काम गर्नुहुँदो रहेछ, अनि उहाँ बहिनीले आफूले चुज गर्नुभएको त्यस्तो खालको, अनि यत्रो यो मसिनो मसिनो यो कानमा लगाउनु कति राम्रो राम्रो चुज गर्नुभएको थियो। अनि त्योबाट मैले एउटा बुलाकी राखेको कि आफूलाई। मेरो चाहिँ पैसा जोगाउन सक्दिनँ हो, कसरी जोगाउने, के लगाउने होला, अलिकति मन फुर्मासी गर्नु भएन। मिहिनेतकै पैसा काम लाग्छ है, डेफिनेटली मिहिनेतकै काम लाग्छ, बिना मिहिनेतको कसको पैसा आउँछ र? तिमीहरूलाई चाहिँ म मिहिनेत गर्दिनँ जस्तो लाग्छ हो, मिहिनेत नगर्ने भए मेरो खुट्टामा अहिले पनि ठेला हेर्छौ त भाइ। लु हेर, कसैलाई ठगेर खानु परेको भए पनि यति दुःख गर्थेँ, देख्छौ ठेला। अनि सोल्टीले त्यसरी सबै कुरा पुऱ्याइदिएको भए किन दोकान गरेर यत्रो धपटी किन दुःख गर्नु पर्थ्यो र? सन्चो बसेर खाइहाल्थेँ नि। नेपाल कहिले आउने हो नि? आउने हो, आउन मन लाग्दा, जहिले आउन मन लाग्छ तहिले आउने हो। सुन है, हनी ट्र्याप भनेको मान्छेहरूले सुन है,
मेरो कतिपय चिजहरूमा मलाई नै आफैलाई रिग्रेट भएको छ। मैले गलत गरेँ त्यो चिजहरू अलिअलि कुनै कुनै धेरै चिजहरू मैले गर्न नहुने चिजहरू गरेँ भने मलाई पश्चाताप छ तुलसा। प्लिज यार, मैले यत्रो दिन गरिनँ, तिमीलाई डिस्टर्बै गरिनँ। कसरी बसेँ होला, के गरेर बसेँ होला, के थाहा तिमीलाई। त्यो बदनामी, मैले बदनामी मात्रै गरे मात्रै सधैँ देख्छौ तुलसा। मैले बदनामी गरेर तिम्रो निजी खुसी गरेर हिँड्न नि हिँड्दिनँ, गर्दा नि गर्दिनँ। तिमीले गरेका कामहरूमा म केही अरू।
सबै प्रमाण राखेर बसेको छु। एउटा केटी मान्छेलाई नपाइसकेपछि एउटा छोरा मान्छे अब यताबाट दुलैले पनि दिनदिनै टर्चर गर्नु पर्यो त्योसँग लागिस् भनेर, यता आउँदा म छैन, कहाँ जाओस् त पुलिसमा नगएर। तर सही सही कुरा गरेर उ गरेको भए ठिकै हुन्थ्यो। अब सोल्टीले आफैले दुःख पाउने, आफैले उ गर्ने पनि यस्तो गर्यो क्या। अब उसले मलाई गलत आरोप लगायो नि त, गलत आरोप लगाएपछि त त्यसको त अब पर्दाफास गर्न त मसँग त सबै म्यासेज छ नि त। अनि त्यो म्यासेज त्यो अदालतमा जाँदा बित्तिकै त प्रमाणित हुन्छ, यो हनी ट्र्याप होइन, यसले नै केटीलाई फसाएको रहेछ भनेर त थाहा हुन्छ नि त। अनि त्यही भएर अनि यसै पनि यसले जिति नै हाल्छ भनेर यसले चाहिँ मिडिया ट्रायल गरेर बिजेत गर्न खोजेको, अरू केही पनि होइन। त्यही भएर मलाई चाहिँ केही फरक पर्दैन क्या यस्ता मुला कुकुरहरू बोकेर। मोइसनाइट र पाइराइट, मोइसनाइट भन्दा पाइराइट राम्रो कि के? लगाउनलाई चाहिँ एकदम लग्जरियसको लागि लगाउने भने चाहिँ मोइसनाइट राम्रो, अनि हजुरलाई अब बेनिफिटको लागि लगाउने हो भने चाहिँ पाइराइट राम्रो। मोइसनाइट भनेको लग्जरीमा पर्यो, लगाउँदाखेरिमा स्ट्यान्डर्ड ठ्याक्क डायमन्ड जस्तो देखिने त्यस्तो हुन्छ नि त। We love your boldness as a young woman, inspiring us. Thank you Priksha, thank you. हजुरसँग कसरी कन्ट्याक्ट गर्ने? नेपालमा तपाईँको सामान कहाँबाट लिने? होलसेल पसलहरूमा त पठाइरहेको छु है, नाम मेन्सन गऱ्यो भने फेरि तिनीहरूलाई दुःख देलान् भनेर अनि नाम मेन्सन गरिदिएको छैन। अन्त चाहिँ सामान गइरहेछ। फिटमेन किन पछाडि परेको? त्यसको बुढीले छोडेर गइरह्यो त कान्छीले। अब कोही न कोही त हेरेर चित्त बुझाउनु पऱ्यो नि त। ल लाउँदै सेक्सी केटी देखेपछि त्यही भएर नि बिर्सिनै नसकेर लोभ लागेर हेरेको नि त्यति विधि। नभए किन जबडा त बिहानै बेलुका तुलसा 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 तुलसा। धन।
राशि लेख्नुभएको हो। मेरो छोरीले स्टेपलरमा टिक टिक लाएर राम्रो बनाएको रे। वाट्सएप नम्बर दिनुहोस् है र। हस्। बुलाकी हजुरकोमा पाइन्छ र त्यो मैले अरूलाई पठाएको हो बहिनी, अरूको पसलको लागि पठाइदिएको हो। अब म नेपाल आएर मेरो केस मिलाएर मैले पसल खोल्छु फेरि अर्को, अनि त्यसपछि हाल्छु त्यसमा। दिदी मलाई जापानले लखेट्यो भने हजुरले उतै लैजानु है, लाइभ देखेपछि हेर्न मन लाउँछ, भोलि काममा जान सक्दिनँ। सुत बाबा सुत, लेट भयो, 1 बजिसक्यो त्यहाँ त, 12:30 भयो। नानी सुती बिहान स्कुल जानुपर्छ नि त। यो चिमुरियालाई नै उल्टो बलात्कार केस लाग्छ पछि लागेको लागै रहेछ। अँ लाग्छ, बलात्कार भन्दा पनि झुटो कुराहरू गरेर कोही मान्छेको जिन्दगीसँग खेलेको अनि त्यो चाहिँ लागिहाल्छ नि। कोही मान्छेलाई धोकामा राख्नु, कोही मान्छेलाई चिट गरेर 4-5 वर्षसम्मै चिट गर्नु त फेरि बुढाबुढी मिलेर नै के पैसाको लागि आफ्नै बुढीले पनि बुढा बेच्छन् र भनेको। अझै उल्टै पो त, मैले चरित्र हत्या गरेको भन्दै भनेर केस गर्ने रहेछ मलाई। घर भाइ रेकर्ड गरेर पठा खुइले मादर चोत। पहिला सुरुमा विग लगाउने रहेछ होइन, लगाउँथ्यो, अनि पछि चाहिँ विग झरेछ टाउकोबाट, अनि कपाल झरेर खुइलो परेको त। अनि त केस गर्ने बेलामा त मलाई त त्यसले यति धेरै टेन्सन गरी, यति धेरै ब्ल्याकमेल गरी, अनि त्यही भएर मेरो कपाल झरेर म यस्तो भयो, मेरो कपाल झरेर यस्तो भएको भनेको रे, म त मर्छु होला हाँसेर। आरोप पनि के अचम्म अचम्म विधिको लगाएको होला नि भगवान्। त्यो के अरे कपाल खुइलो होइन, अनि त्यो हिरोनीको त्यो बुढाको के ऊ छ नि, के अरे त्यो एउटा हिरोनी क्या आँचल शर्माको हिरोनीको त्यो बुढाले त्यो कपाल रोप्छ नि, त्यो कपाल रोप्नुमा कपाल रोपेर पनि नि, त्यो कपाल रोप्नुमा कपाल रोपेर पनि अलिअलि उम्रेको कपाल पनि म आएपछि थुत्छु तेरो पख। मुभ अन हुने कसरी हो? मान्छेको कपाल झर्ने गरी त तनाव त मोती नै हो कि व्हाइट कलरको मोती। अनि हजुरको मन्थ अनुसार चाहिँ अर्कै हुन्छ, के हुन्छ कुनै मुनस्टोन हुन्छ कि जस्तो लाग्छ मलाई पनि। त्यस्तो कहाँ थाहा छ र। उयो मेरो तल्लो तलमा एस्ट्रोलोजर बस्छ कि यहाँ तल, त्यो ट्यारोट कार्ड रिड गर्ने अनि एस्ट्रोलोजी गर्ने यहाँ यो तल्लो तलमा चाहिने जाने उसले हो कि मलाई त्यो सबै प्रिन्ट गरेर दिएर सिकाइदिएर यस्तो यस्तो गर मैले सेम स्टोनमा काम गर्छु भनेर उसले मलाई यस्तो यस्तो गर भनेर सिकाइदिन्छन् क्या। यहाँ एउटा दिदी छिन्, तपाईँको र मेरो नाम एउटै। ए मायालाङ दिदी बुटोलको हो नि, हो नि, तपाईँको र मेरो नाम एउटै परेछ हो। मेष राशिले चाहिँ बाई बर्थ त लगाउने मुगा। आमा औँसी अगाडि आउँछ। तिम्रो चाहिँ के गर्छ आमा औँसी अगाडि आउनलाई चाहिँ? कति छ आमा औँसी आउनलाई टाइम छ होला है? कति गते हो आज? त्यो अर्को बहिनीको त आउँछ, अर्को त्यो बहिनीको त्यो होलसेल पाइराइट त आइपुग्छ। तिम्रो चाहिँ के गर्छ? आउनु त पर्ने हो। हिजो अस्ति हो क्या अरे स्याम्पल पठाइदिएको मलाई, आउँछ कि भोलि आयो भने त पर्सि पठाइदिइहाल्छु मैले, पुग्छ होला आमा औँसीसम्म। उसको बेबी होला, कति राम्रो बनेछ। 3 लेयरको मोतीको मालाले कति पर्छ? 45,000 पर्छ। मलाई थाहा छैन कुन राशिले कुन के लाउनु पर्छ भने त्यस्तो धेरै मलाई थाहा छैन कि। मेरो कुरामा म किन बोल्नु बहिनी, अदालत बोलिहाल्छ त, आफ्नै केसमा त बोलेको छैन। दिदी म्यासेज गरेछु रिप्लाई दिन्छु है रे। कति केजी छ नि वेट मेरो हो? म त हेर न फेरि मोटाएर बल्ल बल्ल गरेर घटाएको थिएँ। आजभोलि चाहिँ टेन्सन भएर जिम जान पनि छोडेँ। फेरि मलाई फेरि टेन्सन भयो भने खान मन लागिरहेको छ के, अनि त्यही भएर फेरि बढेछ कि वेट कति भएको छ कुनै। आया एङ्क्लेटहरू पनि अलि मोटोमा है ले। हस्, यो मोतीको माला युज गरेपछि गोल्ड जस्तो बेच्न मिल्छ कि मिल्दैन? मिल्छ, अलिकति एक्सपेन्सिभ खालको पर्लहरू बेच्न मिल्छ। यो मैले त फ्रेस वाटर पर्ल बेच्छु, सी पर्लहरू चाहिँ बेच्न मिल्छ। हजुरको एउटै दानाको हजुरको 70-80 हजार पर्छ, अनि त्यस्तो पर्लहरू चाहिँ बेच्न मिल्छ। सस्तोमा कति पर्छ नि दिदी 3 लेयर माला? सस्तोमा 15,000। किन हो नि बिरालो पालेको के फाइदा हुन्छ नि बिरालो पालेर? खै त्यो मनपर्छ एकदम जनावर। पहिला चाहिँ कुकुर पालेको थिएँ नेपालमा बस्दाखेरिमा, अनि यता आएपछि चाहिँ यहाँतिर फेरि कुकुरभन्दा बिरालो पाल्ने ट्रेन्डिङ के, एकदम सबै लगभग प्रत्येक घरमा चाहिँ एउटा बिरालो हुन्छ कि, एकदम बिरालो रुचाउने, अनि त्यही भएर यहाँ बिरालो पाल्ने चलन के। मैले पनि बिरालो पालेको त्यही भएर। अनि हुर्काउन साह्रै सजिलो हुँदो रहेछ, कुकुरलाई जस्तो दुःख नै के। एउटा मालाको 15,000। हजुर मेरो यो गिफ्ट हो। हजुर अँ लागेछ, अँ ढ्याप्प। क्याटको वेट भन्नु न, मैले त नजोखेको कति भइसक्यो, 4 केजी त भयो कि जस्तो लाग्छ। 10 एमएमको सिङ्गल मालालाई कति पर्छ? 10 एमएमको सिङ्गल मालालाई 20,000 पर्छ। फ्ललेस मोती हो भने अलिअलि दाग। तिनीहरू चाहिँ को हो न, मैले तिनीहरूलाई मेरो चरित्रको सर्टिफिकेट दिनुपर्ने। हजुर हो दिदी, तपाईँको इन्स्टा नै भेटिनँ हो र? पोखराज स्टोन येलो सफायर भन्छ, येलो सफायर ब्लू सफायर त बनाएको हो मैले। येलो सफायर के छ भने सोध्नै पर्छ मैले। हकिक जेम स्टोन छ हजुर। हकिक त हजुरलाई यहाँबाट लिनुभन्दा इन्डियाबाटै लिँदा सस्तो पर्छ। हकिक यहाँ पनि आउने, इन्डियाबाटै आउने हो। चाइनातिर मकै बेचेर भए पनि पैसा कमाउँछौ कि नै? किन मकै बेच्ने र, मोती बेचेको देखि छैनौ र? मोती नै बेचेछु, किन मकै बेच्छु र? दिदी हजुरले ब्याग लुगाहरू हिल्सहरूको पनि गर्नुहुन्छ? हजुर सबैको गर्छु। ब्युटी पार्लरमा प्रयोग गर्ने म मेसिन मगाउन खोजेको थिएँ कि के पोसिबल होला दिदी? पोसिबल हुन्छ। Stay strong from Bhutan, thank you. हजुरले ब्याग लुगाहरू पठाउनुहुन्छ? अह छैन नि, अहिले त कहाँ क्लियर हुनु भाइ, भर्खरै त स्टार्ट भएको हो, अहिलेसम्म पहिलो पेसी नै गएको छैन अदालतमा, दर्ता मात्रै भएको। यति छिटो त कहाँ क्लियर हुन्छ र? तिम्रो बुढा कता छन् आजभोलि? मुटुमा छन् हजुर, यहीँ मनभित्र। Where are you now? China. टिपुरीले कतिमा पढ्छिन् नि? 8मा। डिएम हेर्नु है र। हस् हस् हस्। 22 करोड, स्याबास। 22 करोड 1, 22 करोड 2, 22 करोड, त्योभन्दा माथि बोली लगाउने कोही छ? 22 करोड 2, खै त्यहाँभन्दा अरू केही छ? यहाँ अझै अर्को अझै एउटा पढ्न कता गयो? नेपाली 4.5 crore fraud case arrest warrant issued. ए भाइ उहाँ 22 पुगिसक्यो त 4मै छ सधैँ। उहाँ 22 पुगिसक्यो, उहाँ बोली लाउँदैछु 22बाट माथि हो 25 करोड, स्याबास 100 करोड स्याबास। यति नै छिट्टै नै यतिको ट्रान्जेक्सन गर्न पाऊँ, भगवान्को कृपा दृष्टि भयो भने त्यो दिन पनि छिट्टै आउँछ। 3 करोड भन्दा भन्दै 6 करोड पुरै, 6 करोड भन्दा भन्दै 22 करोड, भगवान्को कृपा दृष्टिले 100 करोड पुगोस् छिट्टै। मेनिफेस्ट गरिदिनुहोस् मेरो लागि। 30 करोड भन्नु न। होइन उहाँ जम्मा अझै 4 करोडमै झुन्डिराखेको रहेछन्। आफूले रक्सी बेच्छ होला, त्यही भएर सितनको लागि मकै भनेको होला। अँ त्यही नै होला नि। ओइ अनि रक्सी र रक्सीमा त मकै त के सितन होला र? हुन्छ र? साँधेर त हुन्छ होला न। हरियो मकैलाई घिउमा परपर भुटेर अनि हरियो खुर्सानी कागती सागती निचरेर गऱ्यो भने त मिठो होला। अबको पालि ट्राई गर्नु पर्ला। के छ खबर दिदी? ठिक छ।
तपाईँले भन्नुभएको होइन मकै बेचेर भए पनि कमाउनु पर्छ भनेर भनेको हो त बहिनी, कमाउन त तिमीले, मैले त अरू कुरा छ त बेच्नलाई देखि छैन र स्टोन बेचिरहेको छु, पर्ल बेचिरहेको छु। मकै भनेको पैसा हो, हो त। नेपाल आएर रोइला गर्नु पर्यो अब छिट्टै। चाइनामै बिजनेस कुन गर्दा राम्रो हुन्छ नि दिदी? चाइनामा चाहिँ हजुरलाई चाहिँ ल्याङ्ग्वेज आउँछ भने चाहिँ जुनै बिजनेस गर्दाखेरिमा पनि सजिलो हुन्छ। तर हजुरको चाहिँ हजुर इन्टरनेसनल कस्टमर हो भने चाहिँ अब त्यही अनुसारको बिजनेस, आफूलाई कुन फिल्डमा आइडिया छ, कुन फिल्डमा गर्न कन्फिडेन्ट हुनुहुन्छ त्यही फिल्डमा हो बिजनेस गर्ने, चाइनामा होस् कि नेपालमा होस् कि जहाँसुकै होस् कि। बोलेको थिएँ नि शैलुजी, मासु त बेच्नुहुन्छ अरे त। अब तिम्रो मासु बेच्ने नि हो बहिनी, चस्मा लाएर यहाँ आएर कमेन्ट नगर। किन तिमी पनि बेच्न तयार भएको हो र? दिने हो ग्राहक उहाँ नपाएर छटपटेर उहाँ मिडिया मिडिया धाउँदै हिँडे देऊ के, तिमी पनि धनी बन। कहाँ कहीँ दिन नपाएर छटपटेर मिडिया मिडियामा हिँडेछ, जाऊ के गर देऊ। मलाई किन भन्छौ? मेरो त मेरो बेबीसँग हेप्पी लाइफ जिरहेको छु म त। अरूको लाइफमा नचियो न चासो, हाम्रै लाइफमा हामी दुईजना मस्त छौँ। तिमीलाई बरु त्यस्तो त चासो लागेको भए पार जाउ गएर दिए हुन्छ, नपाएर खर्रिँदै हिँडेछ। जे भए पनि हजुरको मतलब अनि ढकालले लाइभमा भन्दै थियो त एयरपोर्टमै हतकडी त्यसले त मलाई अस्ति नै निकाली ल्याइक्यो है इन्टरपोलबाट, बिर्सिनु भएर। त्यस्तो दबाई नखाने मान्छेको कुरा सुन्ने हो। उसले त अस्ति नै पुऱ्याइसक्यो त मलाई हिरासतमा पुऱ्याइ, उहाँ इमिग्रेसनबाट के अरे इन्टरपोलबाट मगाइसके। त्यस्ताको पनि कुरा सुनेर बोल्ने, यतैमा टोक्ने। 2000 दिन त हजुरको लागि पनि बोलिदिन्छ, के समाचार बोल्न पर्छ। त्यस्ताको पनि भर गरेर हुन्छ त। 2000 हो दिनु त बोलिदिन्छ। दबाई खान छुटेपछि त्यस्तै हो। फिजिकल्ली मान्छे सेटिस्फाइड भएन भने त्यस्तो हुन्छ अरे कि, मेन्टल अवस्था एकदम तलमाथि ups and downs ups and downs down हुन्छ अरे कि। पहिलाको जस्तो अहिलेको भएन ए भनेर त्यो पहिलाको रिग्रेटमा मान्छे त्यस्तो हुने हो कि। नाबालकले खुसी नपारेर फ्रस्ट्रेसन हो कि त्यो पोखेको। आफ्नो नाबालकले खुसी पारेको छैन नि त, अनि त्यही भएर त्यो फ्रस्ट्रेसन पोख्न यहाँ आउने, अर्को जिन्दगीमा चियो चासो गर्ने। 100 पिस अर्डर गर्नको लागि गर्दा तल माथि जति कति जति पनाउँछ, अलमोस्ट 3 लाख जतिको।